नयाँले नयाँलाई भोट हाल्छ कि हाल्दैन हेर्छौँ भन्नुभएको छ होइन?
ए हामी उम्मेदवारी दिन्छौँ, उम्मेदवारी दिन्छौँ र त्यहाँ के अरे अब के भन्छ अरे, अब उहाँहरूले कता भोट हाल्नुहुन्छ
एकचोटि वार्ता गर्दा के होला?
उम्मेदवारी टुङ्गो लागेको हो।
नयाँले नयाँलाई भोट हाल्छ कि हाम्रो के अरे मैले लेखाएको छु त, 7 भोट मात्रै आउने हो कि तपाईँको 189 भोट आउने हो होइन?
बन्न लागेको सम्बन्ध फेरि बिग्रिने हो कि?
एकचोटि वार्ता गर्नु भन्ने छ
होइन, त्यो एउटा के अरे व्यङ्ग्य जस्तो पनि प्लस यथार्थ पनि हो। हामी उम्मेदवारी चाहिँ दिन्छौँ, किनभने अब सभामुखमा त अब उहाँहरूको भइहाल्यो, निर्विरोधै भइहाल्यो होइन। अब भोलिको बैठकमा औपचारिकता दिनु मात्रै बाँकी छ, त्यो औपचारिकता त दिनैपर्छ।
एकचोटि वार्ता गर्दा कस्तो होला?
अहिले माननीय भएको मध्येमा हजुरले श्रम संस्कृतिमा ल्याएर मजाले श्रम गराउन चाहिँ कुन माननीयलाई मन लागेको छ, ठ्याक्क भन्नुहोस्।
साह्रै हँसाउनुहुन्छ।
खाइन्छ।
हरेक मान्छेले श्रमदान त गर्नुपर्छ नि, किनभने हाम्रो देश भनेको त्यत्रो धेरै बजेट भएको देश होइन क्या, गाह्रो छ नि त।
लाख संसार।
म नि पालिका चलाएरै आएको मान्छे हो, पैसाले नपुगेर कस्तो समस्या हुन्छ। त्यसले गर्दाखेरि श्रमदानबाट हामीले चाहिँ पूरक विकासहरू गर्नुपर्छ कि नपुगेका विकासहरूलाई चाहिँ श्रमदानबाट।
उम्मेदवारी टुङ्गो लागेको हो माननीयज्यू? को 7जनामा को चाहिँ हो?
उम्मेदवारी दिने निर्णय भइसक्यो। त्यो त किन भनिराख्नु, तपाईँलाई आइहाल्छ नि।
अन्तिम निष्कर्ष आएन।
ल आइहाल्छ त्यो, हाम्रो त के ठुलो 700 जनाको समूह होइन, 100 जनाको समूह होइन, त्यो 7।
अहिलेका सभामुखलाई अहिलेका।